ब्याकग्राउन्डमा तपाईहरुले देख्नु भएको त्यो सुन्दर सहरको नाम चाहिँ बुटवल सहर। अनि बुटवल सहरबाट यो माथि म उभिरहेको ठाउँ चाहिँ नुवाकोट, यो चाहिँ पाल्पा जिल्लाको नुवाकोट भन्ने ठाउँ हो। अनि
बुटवलबाट नुवाकोटको यात्रामा निस्किरहेका छौँ। अनि नुवाकोट जाने बाटो एकदमै राम्रो पिच छ। नुवाकोटबाट चाहिँ बुटवल फर्किसकेका छौँ। अब हामी बेलबास निस्किँदैछौँ।
हेलो नमस्ते, बसन्त घरती युट्युब च्यानलमा जोडिनु भएको तपाईहरु सम्पूर्ण मेरो प्यारो प्यारो मित्रहरू सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म बुटवलमा छु अनि बुटवलबाट चाहिँ म ठ्याक्क घुमफिरको लागि माथि नुवाकोट डाँडा जाँदैछु। अनि नुवाकोट डाँडामा जाँदाखेरि त्यहाँबाट देखिने भ्यूहरू कस्तो छ त्यो कुराहरू सबै म आज देखाउँदैछु। तसर्थ तपाईँहरू सबैजना चाहिँ भिडियो अन्तिमसम्म जोडिनु होला। साथै देख्न सक्नुहुन्छ म यस्तो गोलो घरमा छु कि चारैतिर ट्याक्कै घरै घर भएको ठाउँ बिचमा चाहिँ एउटा यहाँ ग्राउन्ड छ। यो ठाउँ कुन हो, कुन ठाउँ हो भन्ने कुरा चाहिँ म ठ्याक्कै यहाँनिर भन्न मिल्दैन, अरू बाँकी कुराहरू भिडियोबाट है त।
बुटवलको गोलपार्कबाट चाहिँ हामी यात्रा सुरु गरिसकेका छौँ। हामी कहाँबाट जाने त? तल चोकबाट जाने जाऊँ। हरियो बत्ती बलिसकेको छ, तदनुरूप चाहिँ हामी यात्रा फेरि अगाडि बढिसकेका छौँ। अनि के छ त तपाईँहरूको खबर? सन्चै राम्रै हुनुहुन्छ? कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो जानकारी गराउनु होला है त। अनि भिडियो कस्तो लाग्छ त्यो पनि भन्नु होला, क्वालिटी कस्तो छ क्यामेराको त्यो पनि जानकारी गराइदिनु होला, अनि धेरैजनालाई सेयर गरिदिनु होला। हामी हस्पिटल लाइन, हामी ठ्याक्क हस्पिटल लाइन आइसकेका छौँ। यहाँनिर राम्रो एउटा नेपालको झन्डा राखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब यताबाट हामी चाहिँ यता मोडिन्छौँ। हामी नेपालगञ्जतिर जाने रोडमा चाहिँ हामी लागिसकेका छौँ है त। अवश्य पनि यहाँबाट कति किलोमिटर छ त्यो पनि हामी हेर्नेछौँ र कति टाढा छ त्यो पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु। हाम्रो पुल एन्टिलाइट पऱ्यो होला, जसले गर्दा भिडियोमा अलिकति नराम्रो देखिन सक्छ, किनकि पश्चिमबाट घाम यहाँनिर अस्ताउने बेलाको घामले ठ्याक्कै क्यामेरामा चाहिँ घाम परेको छ। ओभरटेक नगर्नुपर्ने ठाउँहरूमा पनि ओभरटेक गर्न चाहिँ बाध्य भएको छ, किनकि यो रहर होइन, बाध्यता हो। सुन कान्छा सुन कान्छा यो हातले के के भन्छ। यतिखेर हामी बुटवलबाट नुवाकोटको यात्रामा निस्किरहेका छौँ। अनि नुवाकोट जाने बाटो एकदमै राम्रो पिच छ, त्यो बाटो म तपाईँहरूलाई देखाइरहेको छु। साइड साइडमा सालका बोट बिरुवाहरूले गर्दा पनि यो बाटो अझै छक्क देखिरहेको छ। सवारी साधन एकदमै कम मात्रामा चल्ने अनि वास्तविक बुटवल चाहिँ एकदम खुल्लम खुल्ला क्लियर देखिने ठाउँ चाहिँ रहेको यस नुवाकोट डाँडा जाने बाटो तपाईँहरूले पनि हेर्नुहोस् कस्तो छ बाटो, तपाईँहरू आउनुहोस् घुम्नलाई।
नुवाकोटमा बन्दै गरेको यो गौतम बुद्ध नभएर सिद्धार्थ गौतम बुद्ध केबल कार हामीलाई चाहिँ भित्र इन्ट्री गर्न दिएन। ब्याकग्राउन्डमा तपाईँहरूले देख्नुभएको त्यो सुन्दर सहरको नाम चाहिँ बुटवल सहर। अनि बुटवल सहरबाट यो माथि म उभिरहेको ठाउँ चाहिँ नुवाकोट, यो चाहिँ पाल्पा जिल्लाको नुवाकोट भन्ने ठाउँ हो। अनि नुवाकोटमै नुवाकोट गढी भनेर पनि यहाँनिर चिन्ने गरिन्छ। यहाँनिर चाहिँ पहिलाका राजाले चाहिँ विजय प्राप्त गरेको ठाउँ, यो एउटा गढी बनाएर चाहिँ बसेका थिए। यहाँनिर चाहिँ अहिले निर्माणाधीन अवस्थामा चाहिँ सिद्धार्थ केबल कार बनिरहेको छ। बुटवलको सम्पूर्ण भ्यूहरू यो ठाउँबाट देखिन्छ। एकदमै राम्रो छ। यो ठाउँमा आइसकेपछि बुटवलको पुरैहरू वरपरको ठाउँहरू सबै देखिन्छ। विशेष गरी भारतमा रहेका जुन बाह्य पर्यटकहरू छन् ती पर्यटकहरूलाई चाहिँ यो ठाउँमा ल्याएर यहाँको आन्तरिक राजस्व वृद्धि गर्नमा चाहिँ ठुलो टेवा पुग्नेछ। कतिपय हाम्रो दर्शक महानुभावहरू तपाईँहरू भिडियो हेर्नुभएको आम श्रोताहरूलाई चाहिँ राति नाइट स्टे गर्न चाहिँ नुवाकोटमा जानुपर्छ भन्ने पनि सुन्नुभएको छ होला। अनि रातभरि नाचगान गर्ने ठाउँ हो, नाचगान गर्ने, खाइपी गर्ने, रमाइलो गर्ने ठाउँ हो, नुवाकोट जानुपर्छ भन्ने तपाईँहरूलाई छ भने साँच्चीकै रातमा आउनुपर्ने ठाउँ चाहिँ यो रहेछ। विशेष गरी मादक पदार्थ सेवन गर्ने, मादलहरू बजाउने, त्यसै गरी झाम्रे गाउने त्यस्ता मान्छेहरूलाई चाहिँ यहाँ विशेष राम्रो हुनसक्छ। अन्यथा यो दारूपानी नखानेहरूलाई चाहिँ अलिकति रमाइलो नहुन पनि सक्छ। रातिमा चाहिँ बुटवल बजार एकदमै झिलिमिली हुन्छ, धेरै बत्तीहरू चाहिँ एकदमै राम्रोसँग बल्छ। त्यसले गर्दा पनि बुटवलको भ्यू दिउँसोमा राम्रो देखिन्छ, त्योभन्दा राम्रो चाहिँ रातिमा देखिन्छ। तपाईँहरू एकचोटि यो नुवाकोट डाँडामा चाहिँ भिजिट गर्नुहोला। आज मसँग चाहिँ घुम्नको लागि अनि मलाई जस गाइड गर्नको लागि नुवाकोटसम्म पहिले एकचोटि आइसकेको हाम्रो मेरो प्यारो भाइ अदिप भाइ, पाल्पाले भाइ हुनुहुन्छ। अनि उहाँहरू हामी चाहिँ सँगै आएका थियौँ। अनि जाउँ न नुवाकोट एकदम राम्रो छ त, एकचोटि जानुपर्छ भन्ने र चाहिँ मलाई भन्नुभएको थियो। अनि हामी दुईजना आएका थियौँ। अब आज हामीबाट फर्किँदैछौँ। म चाहिँ तपाईँहरूलाई ठ्याक्कै नुवाकोट आइसकेपछि चाहिँ ठ्याक्कै हेर्नुपर्ने र आउनु पर्ने ठाउँ चाहिँ ठ्याक्कै यो ठाउँमा छ। मेरो क्यामेराले पनि तपाईँहरूलाई अलि राम्रोसँग क्लियरली देखाउँदैन होला, तपाईँहरूले चाहिँ हेर्ने प्रयास गर्नुहोला। यतापट्टि लुम्बिनी केबल कार छ, यहाँबाट माथि गयो भने 25वटा गुडुल्काहरू राखेको छ त्यसमा। अनि त्यहाँबाट चाहिँ माथि बसन्तपुर पुगिन्छ। अनि बसन्तपुर पुगेपछि चाहिँ ठ्याक्कै यति भ्यू चाहिँ देखिँदैन। यो बुटवलको जति भ्यू देखिरहेको छ, बुटवल भैरव यहाँबाट धेरै भ्यू देखिन्छ। अहिले चाहिँ तमाल लगाइरहेको छ, केही कुहिरो लगाइरहेको छ, जसले गर्दा पनि राम्रोसँग चाहिँ देखिएको छैन। त्यति भ्यू चाहिँ बसन्तपुरबाट देखिँदैन र बसन्तपुरबाट भन्दा यो नुवाकोटबाट चाहिँ धेरै भ्यू देखिन्छ, धेरै राम्रो ठाउँ चाहिँ देखिन्छ है त। ओके, यही हो। जे होस् नुवाकोटसम्म चाहिँ हामी आइसकेका छौँ। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो ठाउँ एकचोटि जानकारी गराइदिनु होला। यहाँ नजिकै उतापट्टि केबल कारको स्टेसन, इन्डिङ स्टेसन चाहिँ बन्दैछ, त्यहाँनिर चाहिँ हामीलाई प्रवेश गर्न चाहिँ दिएन, सायद निर्माणको कामहरू भइरहेछ होला, त्यो भएर चाहिँ प्रवेश गर्न दिएन। अनि त्यसको नजिक नजिक चाहिँ होटलहरू, रिसोर्टहरू चाहिँ बनिरहेको छ। यो ठाउँमा आएर ठ्याक्कै यही डाँडामा आएर तपाईँ खाइपी गर्ने, रातभरि बस्न त अलिक गाह्रै पर्ला, तर त्यतापट्टि नजिकै रिसोर्टहरू छ, त्यो रिसोर्टहरूमा चाहिँ तपाईँहरू आउने, खाने, बस्ने, रमाइलो गर्न चाहिँ सक्नुहुन्छ। अनि भाइलाई चाहिँ ठ्याक्कै तपाईँको जिल्ला पनि हो, कस्तो लागिरहेछ त?
एकदम रमाइलो लागिरहेको छ नि।
ओके, अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। के कच्ची बाटो छ, अलि तलसम्म चाहिँ हामी बाइकमा आएका थियौँ। अनि यो बाटो बाटो चाहिँ यहाँ हामी चाहिँ हिँडेर यहाँनिर एउटा भ्यू देखिने ठाउँ जहाँबाट चाहिँ बुटवल पुरा रूपमा देखिन्छ, त्यो भ्यू चाहिँ हामीले यहाँबाट देख्न पायौँ। नुवाकोट डाँडामा चाहिँ यहाँनिर भ्यू टावरभन्दा केही तलपट्टि लगभग 100-200 मिटर तलपट्टि चाहिँ एउटा यो खालको चाहिँ बनिरहेको छ। यहाँनिर चाहिँ गौतम बुद्धको एकदम ठुलो मूर्ति राखेको छ। नुवाकोटमा आइसकेपछि तपाईँहरूलाई चाहिँ ठ्याक्कै नआउने मान्छेहरूलाई चाहिँ के लाग्न सक्छ भन्दाखेरि नुवाकोट चाहिँ स्पेसल छ, त्यहाँ नयाँ चिजहरू चाहिँ बनिरहेको छ भन्ने लाग्ला। त्यो बनिरहेको होइन कि यहाँ प्राकृतिक सम्पदा, यो प्रकृतिले नै दिएको ठाउँ चाहिँ नुवाकोट डाँडा हो। मैले चाहिँ त्यो बुझेँ यहाँनिर आइसकेपछि। यो बनिरहेको घरहरू, यो केबल कारहरू, यी कुराहरू नर्मल हुन्, यस्तो खालको जहाँ पनि बनेको छ, जहाँ पनि हुन्छ होइन। तर यो ठाउँमा आइसकेपछि, यो डाँडामा आइसकेपछि त्यहाँबाट देखिने भ्यू चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। यिनीहरूले यो केबल कार बनाएर त्यो भ्यू देखिएको होइन कि यो केबल कार नभए पनि होइन, यो केबल कार हुनैपर्छ भन्ने छैन, केबल कार नभए पनि यो ठाउँ चाहिँ आफै एकदम महत्त्वपूर्ण छ। यहाँनिर अलिकति माथि नुवाकोट गढी भन्ने छ। अब म त्यहाँ चाहिँ गइनँ किनकि रात चिप्पिँदैछ। म फेरि कुनै दिन आएछु भने नुवाकोट गढीको बारेमा चाहिँ विशेष भिडियो बनाउनेछु।
नुवाकोटबाट चाहिँ बुटवल फर्किसकेका छौँ। अब हामी बेलबास निस्किँदैछौँ। अनि जस भ्यू राम्रो देखिन्छ भन्ने कुरा थियो, त्यो हामी हेर्नका लागि चाहिँ खास गएका थियौँ। वास्तवमै राम्रो देखिन्छ है भ्यू चाहिँ। यता कपिलवस्तुतिरको एरिया पनि एकदम राम्रो देखिन्छ, रूपन्देहीको बुटवल एरिया पनि एकदमै राम्रो देखिन्छ। जे होस् एकदमै राम्रो तरिकाले एकदम तपाईँहरू पनि घुम्न लायक ठाउँ चाहिँ छ होइन। अब हामी चाहिँ नाइट राइडिङ चाहिँ गरिरहेका छौँ। हामी गोलपाक रुममा जानुपर्नेछ, कोठातिर फर्किनु पर्नेछ, हामी त्यतैतिर फर्किरहेका छौँ। भोलिको यात्रा हाम्रो लुम्बिनीतिरको हुन्छ। अनि लुम्बिनीमा गइसकेपछि कति हुर्रेर आएको है त्यो। अनि लुम्बिनीमा रहेको गौतम बुद्धको जन्मस्थल कस्तो छ त, कस्तो भयो? तपाईँहरू आउनु भएको थियो होला, 8 वर्ष, 9 वर्ष, 10 वर्ष, 12, 15 वर्ष भइसकेको छ होला। तर अबको वास्तविक लुम्बिनी चाहिँ कस्तो भएको छ त्यो कुरा चाहिँ आजको भिडियोमा नभएर भोलिको भिडियोमा चाहिँ म देखाउनेछु। आजको भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनु होला। ठ्याक्कै यो चाहिँ बेलबास चोक भयो, यहाँबाट दाहिनेतिर गयो भने चाहिँ अब हामी ठ्याक्क कपिलवस्तु साइडतिर हिँड्छ, तर हामी त्यता जाँदैनौँ, हामी लाग्यौँ बुटवलतिर। हाइवेको यात्रा पुरै लाइटहरू पुरै हाईमा बलिरहेको हुन्छ, डिममा बल्यो भने त सबैले यात्रा गर्न सहज हुन्छ होइन। बन्दीपुरे माया हाम्रो माया नहोस् घाम छाया,